परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक कसैले पनि उद्धार गर्न सक्दैन, कसैले पनि शान्ति दिन सक्दैन, कसैले पनि चङ्गाई गर्न सक्दैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टकोमा हामी भर परेका छौँ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा, पवित्र नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीहरूलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज तपाईँहरूको माझमा म एउटा नयाँ नै कुरा लिएर आएको छु। मलाई लाग्छ हरेक वचन नयाँ हुँदछ र आज चाहिँ हाम्रो विश्व धर्म सम्बन्धितको कुरालाई लिएर आएको छु। विश्वमा कति मानिसहरूले धर्म मान्दछन्, कति परिपाटीहरू छन्, यी सबै कुराहरू हामीले बुझ्न आवश्यक छ। यदि हामीले यो कुरा बुझ्यौँ भने प्रियजनहरू, हामीले हिँडेको मार्ग चाहिँ राम्रोसँगले चिन्नलाई सजिलो पर्दछ। अरूहरूको मार्ग चिनेपछि अनि हामीहरूको मार्गलाई पनि चिन्नलाई झन् सजिलो पार्दछ। त्यसैले गर्दाखेरि आज तपाईँहरूको माझमा लिएर आएको छु 26औं भाग, विश्व धर्मको 26औं भाग। किनभने हामीले योभन्दा अगाडि 25वटा धर्महरूको बारेमा क्रिस्चियनको धर्मलाई तुलना गर्दै हामीले हेरेका छौँ र मलाई लाग्छ यहाँहरूले यी सबै धर्महरूको बारेमा क्रिस्चियनसँग तुलना गर्दै गर्दा यहाँहरूले चाहिँ सबैभन्दा असल मार्ग चाहिँ प्रभु येशूकै मार्ग रहेछ भनेर अनुभव गरिसक्नु भएको छ भनेर मैले पुरा विश्वास गरेको छु। त्यसका आजको पनि प्रियजन र हामी एउटा चाहिँ तरिका, एउटा चाहिँ के भने चलन, एउटा चाहिँ वाद भनौँ न, एउटा चाहिँ धर्म त धर्म नभनौँ, तर एउटा अहिलेको अब आधुनिकतामा मानिसहरूले कस्तो विचार गर्दछन् त्योसँग हामीले क्रिस्चियन धर्मलाई कसरी हामीले बुझ्न पर्दछ तुलना गरेर हामी हेर्नेछौँ। त्यसै कारणले आज हामी हेर्नेछौँ 26औं भागमा विश्व हिन्दू धर्म अन्तर्गतको 26औं भाग विषय रहेको छ क्रिस्चियनसँग मानवतावादको तुलना। मानवतावाद अथवा के छ भनेदेखि सेकुलर ह्युम्यानिजम भन्छ जसलाई, क्रिस्चियनलाई सेकुलर ह्युम्यानिजम अथवा चाहिँ के भनेदेखि धर्मनिरपेक्ष मानवतावाद। धर्म कस्तो मानवतै हराएको रहेछ भन्छन् नि, हो सबभन्दा ठुलो मानिसहरूले के भन्छन् अहिले थाहा छ? धर्महरूभन्दा पनि मानव ठुलो हो, मानव भनेर भन्दछन्। वास्तवमा भन्ने हो भने हो त्यो चाहिँ के हो त भने मानवतावाद हो। त्यसलाई अब हामीले तपाईँले कति सुन्नुभएको होला, कति सामाजिक सञ्जालहरूमा पनि सुन्नुभएको होला, सबैभन्दा बढी धर्म परिवर्तन होइन, मानव भएर जिउन पाउनु नै सबैभन्दा ठुलो कुरा हो भनेर जुन भनेको कुराहरू आजसम्म हामीले सुन्दै आएका छौँ। अनि त्यही कुरा चाहिँ के हो त त्यो, र हामीले विश्वास गरेको क्रिस्चियनसँग कस्तो खालको तुलना गरेर हेर्दा कस्तो देखिन्छ भनेर हामी हेर्नेछौँ। त्यसकारण आउनुहोस् यसको हामीले हेरौँ थोरै। यसको परिचयको सन्दर्भमा हामीले कुरा गर्दाखेरि क्रिस्चियन धर्म र धर्मनिरपेक्ष मानववाद दुईटा के हो भने मौलिक रूपमा फरक फरक प्रकारका विश्व दृष्टिकोणहरू हुन्। यानि कि क्रिस्चियन पनि विश्व दृष्टिकोण विश्वभरि फैलिएको छ, मानववाद पनि विश्वभरि फैलिएको छ, जसले के गर्छ त भन्दा व्यक्तिहरूले यथार्थ नैतिकता, उद्देश्य र अन्तिम गन्तव्यलाई कसरी बुझ्छन् भन्ने कुराको बारेमा बताउँदछ। भनौँ क्रिस्चियन धर्म एउटा के हो त भन्दाखेरि एक ईश्वरवादी विश्वास हो। एउटा ईश्वर मात्रै मान्दछ भने जुन परमेश्वरको प्रकाशमा आधारित भएको हुन्छ भनेर मान्दछ भने येशू ख्रीष्टको जीवन, मृत्यु र पुनरुत्थानमा केन्द्रित भएको पनि हुँदछ। अब उसो भएदेखि यसको विपरीत धर्मनिरपेक्ष मानववाद चाहिँ के हुन्छ त भन्दा एउटा गैर ईश्वरवादी दर्शन हो। गैर ईश्वरवादी भनेको के हो त? यसले ईश्वर मान्दैन, ईश्वर शिश्वर यसलाई केही लेना देना छैन। जसले के चाहिँ कुरा गर्छ त, केलाई बढी कुरा गर्छ त भन्दाखेरि मानवको बुद्धि, नैतिकता र स्वायत्तता भनेको स्वतन्त्रतालाई बढी प्राथमिकता दिन्छ। फेरि पनि बुझ्नुहोस्, मानवको बुद्धि, मान्छेको बुद्धि है, यो परमेश्वरको कुरा केही आउँदैन। मान्छेको बुद्धि, मान्छेको नैतिकता, मान्छेको स्वतन्त्रता, यति कुरालाई उसले बढी प्राथमिकता दिँदछ। यद्यपि दुवै प्रणालीहरूमा एउटा मिल्ने कुरा चाहिँ के छ त भन्दाखेरि मान्छेको गरिमा, मान्छेलाई चाहिँ कसैले पनि हेप्नु हुँदैन, मान्छेलाई सबैले वास्ता फिक्री गर्नुपर्छ, मान्छे भनेको उच्च स्तरीय प्राणी हो भन्ने कुरा मानववादले पनि स्वीकार गर्छ, क्रिस्चियनले पनि स्वीकार गर्छ।
नैतिक जिम्मेवारीको मूल्याङ्कन, उनीहरूले नैतिक जिम्मेवारी गर्छ, क्रिस्चियनले पनि नैतिक जीवन जिउनुपर्छ भन्छ र यतातिर आएर के भनेदेखि मानववादले पनि नैतिक जीवन जिउनुपर्छ भन्छ। तिनीहरूको आधार र प्रभावहरूमा विभिन्न प्रशस्तै विभिन्नता छन्, केही समानताहरू पनि छन्। त्यसकारण यी विभिन्नता र समानताहरू पत्ता लगाउनु नै तुलना हो। त्यसकारण अब हामी हेर्दछौँ कि के के कुराहरूमा भिन्नता छ, के कुराहरूमा समानता छ। यो हामीहरू क्रिस्चियनहरूको लागि मात्र होइन, सबै धर्महरूको लागि यो एकदम महत्त्वपूर्ण छ, किनभने यी मानववादीहरू धर्ममा उनीहरू लागिराखेका हुँदैनन्। त को हुन् त तिनीहरू, के विचार गर्छन्, के फरक छ, के समानता छ, आउनुहोस् हामी बुझ्दै जानेछौँ तलतिर। आउनुहोस् अब हामी हेर्नेछौँ आधारभूत विश्व दृष्टिकोणहरू के छन् त। अहिले अब जस्तो संसारमा विश्व दृष्टिकोणहरू मानिसहरूले के सोचेका हुन्छन् त, के सोचेका हुन्छन् त क्रिस्चियन धर्मको बारेमा? क्रिस्चियन धर्ममा विश्वव्यापी विश्वास के छ भने आदिकालमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, आमेन। उत्पत्ति 1:1 भन्ने घोषणाबाट त्यो क्रिस्चियन सुरु भएको छ, क्रिस्चियन धर्म सुरु भएको छ आदिकालदेखि नै। यो एक ईश्वर केन्द्रित दृष्टिकोण हो। एक ईश्वर भनेको दुई ईश्वर होइन, एक ईश्वर केन्द्रित दृष्टिकोण हो। र सम्पूर्ण यथार्थलाई यसले के गर्छ त भन्दाखेरि सार्वभौमिक, व्यक्तिगत र नैतिक सृष्टिकर्तामा नै निर्भर गर्दछ। अर्थात् हाम्रो परमेश्वर सार्वभौम हुनुहुन्छ, व्यक्तिगत हुनुहुन्छ, नैतिक सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ भनेर यो क्रिस्चियनहरूले देख्दछ भने मानिस स्वतन्त्र होइन तर परमेश्वरमा उत्तरदायी छन्, जसले आफूलाई बाइबल र येशूको व्यक्तिगत व्यक्तित्वद्वारा प्रकट गरिएको छ भनेर पनि क्रिस्चियनहरूले विश्वास गर्दछन्, जुन हिब्रूको 1:1-2 पाइन्छ। अब उसो भए धर्मनिरपेक्ष मानववादले चाहिँ के विचार गर्छ त भन्दा प्राकृतिकवादमा आधारित हुन्छ। प्राकृतिक भनेको प्रकृतिमा जे छ त्यही हो भन्ने कुरा, यो सृष्टि आफै भएको हो भन्ने कुराहरू गर्दछ। जसले ब्रह्माण्डलाई के गर्छ त भन्दा आत्मनिर्भर र विज्ञान तथा तर्कको आधारमा बुझ्ने कोसिस गर्दछ। ब्रह्माण्डलाई हामी क्रिस्चियनहरूले चाहिँ के गर्छ त भन्दा प्रभु येशूको अथवा परमेश्वरको जुन वचनद्वारा उत्पत्तिबाट अनि अरू बाइबलको खण्डहरूबाट पनि त्यो दृष्टिकोणले बुझ्दछ भने उनीहरू चाहिँ के गर्छ भन्दा आफूले कति पत्ता लगाउन सक्यो त्यही अनुसार बुझ्दछ, विज्ञानले कति पत्ता लगाउन सक्यो त्यही अनुसार बुझ्दछ, तर्क वितर्क गरेर कति कुराहरू पत्ता लागे त्यो अनुसार गर्दछ। त्यसरी चाहिँ उनीहरूले के गर्छ त मान्छेको शक्ति, छोटकरीमा भन्ने हो भने क्रिस्चियनहरूले चाहिँ परमेश्वरको शक्तिमा विश्वास गर्छ, मानववादले चाहिँ मान्छेको शक्तिमा विश्वास गर्दछ। त मानववादले चाहिँ अलौकिकताको अस्वीकार गर्दछ, त्यहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको काम छ भन्ने कुराहरूमा चाहिँ अस्वीकार गर्दछ, किनभने यो चाहिँ भनौँ मानवतावादी मानववादी घोषणापत्र नै जारी भएको छ सन् 2020तिर। त्यसमा के भनिएको छ भने हामी अलौकिक अथवा ईश्वरको अस्तित्वमा विश्वास गर्न पर्याप्त प्रमाण भेट्दैनौँ, यो त निरर्थक हो, यसको अर्थ छैन। मानव जातिको अस्तित्व र समृद्धिको प्रश्नमा अप्रासङ्गिक हो। मानव जातिको अस्तित्वको लागि धर्म, कुनै पनि धर्म काम लाग्दैन, काम छैन, र समृद्धिको धनी बनाउनको लागि पनि धर्मले केही भूमिका खेल्दैन। त्यस कारणले गर्दाखेरि हामी यस्ता ईश्वरवादी, हामी यस्ता ईश्वर जुनसुकै पनि धर्मतिर हामी लाग्दैनौँ। हाम्रो आफ्नै क्षमतामा हामी विश्वास गर्छौँ, हामीले जे देखेको त्यो मात्रै विश्वास गर्छौँ, जे जानेको त्यो मात्रै विश्वास गर्छौँ, अरू नदेखिएको कुरामा हामीलाई चासो छैन भनेर चाहिँ के गर्छ भने विश्व दृष्टिकोणमा विश्वका मानिसहरूले यसरी कुरा गर्दछन्। अब यसको उत्पत्ति र ऐतिहासिक विकास चाहिँ कसरी भयो त दुईटाको होइन भनेर भन्दाखेरि चाहिँ क्रिस्चियन धर्मको उत्पत्ति आदिदेखि सुरु भयो। आदिदेखि सुरु भएर के भयो त भन्दाखेरि पहिलो शताब्दीको यहुदी धर्ममा गएर चाहिँ यो के हुन्छ भनेदेखि देखा परेको छ। सुरु भयो आदिदेखि, यहुदीमा आयो, अनि क्रिस्चियन के भन्छ भनेदेखि नयाँ नियममा आयो, त्यसपछि अहिले संसारभरि आयो। यसरी चाहिँ के भनेदेखि विकास भएको कुराहरू गर्दछ, जुन चाहिँ के भने पुरानो नियमका करार र येशू ख्रीष्टमा पुरा भएको प्रतिज्ञामा आधारित भएको हुन्छ। जेसुकै कुरा पनि प्रभु येशूमा नै प्रतिज्ञा पुरा भएको छ भनेर यसले भन्दछ। प्रारम्भिक मण्डलीले पवित्र आत्माको शक्तिद्वारा सशक्त भएर सुसमाचार फैलाउन थालेको कुराहरूले गर्दाखेरि पवित्र आत्मा जो अदृश्य हुनुहुन्छ, अदृश्य भए तापनि मानिसहरूलाई यस्तो सशक्त बनाउने शक्तिको रूपमा हुनुहुन्छ भनेर विश्वास गर्दछ।
जसले पश्चिमी सभ्यतालाई कानुनी, नैतिकता, शिक्षा, कलामा प्रभाव पारेको हो भनेर गर्दछ। जस्तो पश्चिमी सभ्यता भनेको अमेरिका, युरोप, बेलायततिर विकास कसरी भयो त भन्दाखेरि पहिला त विकास भएको थिएन। अमेरिका पनि गोरेहरूको देश होइन त्यो, अस्ट्रेलिया पनि गोरेहरूको देश होइन, पहिला गोरेहरू धेरै थिएनन्। अनि त्यो गोरेहरू चाहिँ प्रायः जसो यता बेलायततिर मात्रै थिए। पछि चाहिँ उनीहरू फैलिँदै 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 के भने देशहरू लिँदै लिँदै ती ती देशहरूमा बसे र त्यो बेला पनि उनीहरू चाहिँ के भने नैतिकवान र चरित्रवान असल प्रकारका मानिस थिएनन्। तर पछि चाहिँ गएर के भनेदेखि प्रभुको सुसमाचार त्यहाँ फैलिएपछि तिनीहरूले चाहिँ त्यो सुसमाचारलाई ग्रहण गरेर उनीहरू चाहिँ ईश्वरको भनाइ अनुसारको, बाइबल अनुसारको कानुन, नैतिकता, शिक्षा, कला अनि त्यस्तो त्यो अनुसार प्रभावित भएको हुनाले उनीहरू विकसित भए भन्ने कुरा चाहिँ गर्दछ क्रिस्चियनले। अब धर्मनिरपेक्ष मानववादले चाहिँ के भन्छ त भन्दाखेरि यो चाहिँ सुरु भयो त अघि भनेको जस्तो 20औं शताब्दीमा सुरु भयो। जब चाहिँ कहिले सुरु भयो त जब वाल्टेयर, ह्युम र कान्ट भन्ने जस्ता जुन प्रकारका साहित्यकारहरूले, विचारकहरूले, फिलोसफरहरूले चाहिँ के भने धार्मिक अधिकारको लागि चुनौती दिए। धार्मिक अधिकारको केही काम छैन मानिसको विकासमा, देशको विकासमा, मानिस जिउनमा, शान्ति आउनमा केही धर्मको कुनै पनि कुरा तुक छैन, यो त हामीले नै गर्ने हो, हामीले नै बनाउने हो भनेर उनीहरूले जुन प्रकारले शिक्षा दिँदै आए, त्यसपछि त्यो 20औं शताब्दीदेखि, 20औं शताब्दी भनेको लगभग 100-150 वर्ष अगाडिदेखि यो चाहिँ मानववादी चाहिँ के भनेदेखि बढ्ता विचारहरू चाहिँ समाजमा देखा पर्न थाल्यो। र यो उनीहरूले जुन घोषणापत्र दिएका थिए धर्मनिरपेक्ष नै, धर्मनिरपेक्षको अभ्यास नै मानिसको लागि चाहिँ के भनेदेखि एउटा सही प्रकारको मार्ग हो भन्ने किसिमको उनीहरूले प्रचार गर्न थाले। अर्थात् धर्ममा लाग्नु भनेको के हो त भन्दाखेरि धर्ममा लाग्नु भनेको मार्क्सवादले भन्दै थियो नि, धर्ममा लाग्नु भनेको अफिम जस्तै हो भनेर। धर्ममा लाग्नु भनेको के हो त? आफूले आफूलाई नै पछाडि धकेल्नु हो, आफूले आफूलाई नै अविकसित बनाउनु हो, आफूले आफूलाई नै पुरानो शिक्षातिर ढाल्नु हो, हामी त नयाँतिर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई कुल्चिनु हो भन्ने किसिमको सोचाइ चाहिँ मानववादले गर्दछ। अब त्यसपछि यसको ज्ञान र अधिकारको सन्दर्भमा कुरा गरौँ। ज्ञान र अधिकारको सम्बन्धमा कुरा गर्दाखेरि क्रिस्चियनहरूका लागि सत्य परमेश्वरको प्रकाशमा आधारित हुन्छ। यानि कि क्रिस्चियनहरूले चाहिँ परमेश्वरको वचनमा मात्रै विश्वास गरेका हुन्छन्, अरू कुराहरूमा विश्वास गर्दैनन् र परमेश्वरको वचनमा विश्वास गर्छन्, नदेखिएको परमेश्वरलाई विश्वास गर्छन्। येशूले भन्नुभएको म नै सत्य हुँ, म नै जीवन हुँ, म नै बाटो हुँ भन्ने कुरा यूहन्नाको 14:6 भनेको कुरा विश्वास गर्दछन्, जसले सत्यलाई व्यक्तिगत परमेश्वरको आत्मप्रकाशनमा आधारित बनाएको कुरामा विश्वास गर्दछन्। बाइबललाई परमेश्वरको प्रेरणाद्वारा लेखिएको भनेर 2 तिमोथी 3:16 भनिएको कुराहरूलाई विश्वास गर्दछन्। अनि यही कुराले चाहिँ के भने ज्ञान, नैतिकता र उद्धारको विश्वासीय आधार दिन्छ, मान्छेलाई ज्ञानी पनि बनाउँछ, मान्छेलाई नैतिकता पनि दिन्छ भनेर विश्वास गर्दछन्। भने धर्मनिरपेक्ष मानववादले चाहिँ के गर्छ भने अनुभवको आधारमा, अवलोकनको आधारमा, वैज्ञानिक विधि र आलोचनात्मक सोचाइमा निर्भर गर्दछन्। फेरि पनि धर्मनिरपेक्ष मानववादले चाहिँ के गर्छ? अनुभवको आधारमा अवलोकन गरेर हेरेर जुन अनुभव गरिन्छ त्यसलाई विश्वास गर्दछन्। वैज्ञानिकले पत्ता लगाएका कुरालाई मात्रै विश्वास गर्दछन्, तर्क वितर्क गरेर चाहिँ के भने पत्ता लगाएका कुरालाई विश्वास गर्दछन्। अनि यसले सत्यलाई अस्थायी मान्दछ। धर्मनिरपेक्ष मानववादले सत्यलाई अस्थायी मान्दछ, जे देखिएको हो त्यो मात्रै सत्य भन्दछ, जो नयाँ प्रमाणको आधारमा परिमार्जन गर्नुपर्छ भनेर उनीहरूले भन्दछ। नयाँ नयाँ कुराहरू पत्ता लगाउनुपर्छ, त्यही नै सत्य हो, जुन कुरा पत्ता लगाएको छैन त्यो सत्य होइन भनेर उनीहरूले भन्दछ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको के हो त भन्दाखेरि ज्ञान र अधिकार चाहिँ के छ त भन्दाखेरि एउटाले भन्छ परमेश्वरमा पुरा अधिकार छ, अर्काले भन्छ मान्छेमै पुरा अधिकार छ, परमेश्वर भन्ने केही कुरा छैन। ओके, अब त्यस्तै गरिकन हेरौँ मानवशास्त्र र मानव स्वभावको सन्दर्भमा कुरा गरौँ। मानवशास्त्र मानव स्वभावको सम्बन्धमा हामीले योभन्दा अगाडि मानवशास्त्र अध्ययन गरिराखेका छौँ। हिजो बेलुका पनि भन्दै थियौँ, अनि यो चाहिँ बिब्लिकल बाइबलीय दृष्टिकोणले गरेको मानवशास्त्र हो। त मानवशास्त्र दुई प्रकारको हुन्छ, एउटा मानववादीले बनाएको मानवशास्त्र, अर्को बाइबलले बनाएको मानवशास्त्र। फेरि अरू धर्मले बनाएको पनि मानवशास्त्र छँदैछ। त्यसकारण धार्मिक दृष्टिकोणले बनाएको मानवशास्त्र एकापट्टि छ, अर्कोपट्टि मान्छेले बनाएको मानवशास्त्र अर्कोपट्टि छ। अथवा मानवको विकासको बारेमा मानिसले नै बनाएको तथ्यहरूको बारेमा एउटा छ भने एउटा चाहिँ धर्म अथवा विशेष हामी यो प्रसङ्गमा क्रिस्चियनले बनाएको मानवशास्त्रको हामी कुरा गर्दछौँ। जस्तो क्रिस्चियन धर्मले मानिसहरूलाई परमेश्वरको स्वरूपमा सृजना गरिएको भन्छ, आमेन। अनि उत्पत्ति 1:27 यो भनिएको छ, गरिमायुक्त, तर्कशील र नैतिक उत्तरदायी प्राणीको रूपमा देख्दछ। किनभने परमेश्वरले बनाएको सबैभन्दा उच्च स्तरको सृष्टि भनेको मान्छे हो भनेर चाहिँ बाइबलले भन्दछ। तर पछि गएर पतनको कारण, उत्पत्ति 3 पतनको कारण मानवता चाहिँ पापमा बिग्रिएको छ, उद्धारको त्यसै कारणले उद्धारको आवश्यकता छ भनेर बाइबलले बताउँदछ। सबैले पाप गरेका छन्, परमेश्वरको महिमाबाट वञ्चित गरेका भएका छन् भएर मानिसको कमजोरीको कुरा रोमी 3:23 बताएको छ। उद्धार आफैले कसैले आफ्नो उद्धार गर्न सक्दैन, त्यसको लागि परमेश्वरै चाहिन्छ भनेर चाहिँ जो विश्वासद्वारा गरिन्छ भनेर एफिसीको 2:8-9 भनिएको अनुसारले विश्वास गर्दछन् भने मानवता धर्मनिरपेक्ष मानववादले चाहिँ के गर्छ, मानिसलाई विकासको प्रक्रियाबाट, मानिस चाहिँ विकासको प्रक्रियाबाट उत्पन्न भएको हो, डार्विन सिद्धान्त अनुसारले उत्पन्न भएको हो र चाहिँ के भने यो मानव चाहिँ क्षमताको मूल्याङ्कन गर्छ। मान्छेले आफ्नो क्षमता अनुसारले काम गर्दछ, त्यो क्षमता नै उसको शक्ति हो। तर मूल पाप भनेको परमेश्वरद्वारा उद्धारको आवश्यकता पर्दैन। उसको मूल पाप भनेको उसको गल्ती हो र उसको गल्ती आफूले चाहिँ सच्याएर, आफूले फेरि सच्याएर के भन्छ भनेदेखि सचिन सक्दछ, तर कसैको आवश्यकता पर्दैन उद्धारको लागि। यही पृथ्वीमा जो जन्मेको छ जन्मेको छ, मरेपछि सकिगयो, केही मतलब छैन। स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। राम्रो भयो नर्क, सुख पायो स्वर्ग, दुःख पायो नर्क। त्यसकारण यस्ता सुख के भन्छ नर्क र स्वर्गको शिक्षा दिनु एउटा चाहिँ बुजुर्ग शिक्षा हो, राम्रो शिक्षा होइन, पुरानो शिक्षा हो, मान्छेलाई भ्रम पार्ने शिक्षा हो भनेर चाहिँ मानिसहरूले यसो चाहिँ के भनेदेखि मानवता शास्त्रले अथवा धर्मनिरपेक्षले सिकाउँदछ। त्यस्तै गरिकन हामीहरू नैतिकता र नीतिको सन्दर्भमा पनि कुराकानी गर्नलाई मिल्छ। नैतिकता र धर्म, नैतिकता र नीतिको बारेमा के भन्छ त क्रिस्चियनले के भन्छ? क्रिस्चियनले चाहिँ नैतिकता परमेश्वरको चरित्रमा आधारित हुन्छ, जुन बाइबलद्वारा प्रकट गरिएको हुन्छ। 10 आज्ञालाई नै हेर्छ उनीहरूले। प्रस्थान 20 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ के भने येशूका शिक्षाहरू पाइँदछ, जस्तै परमेश्वर र छिमेकीलाई प्रेम गर्नुपर्ने आज्ञा भनी मत्तीको 22:37-40 पनि भनिएको छ। यिनै नैतिकताका मूलहरू हुन् भनेर भनिएको छ भने धर्मनिरपेक्ष मानववादले चाहिँ के भन्छ भने नैतिक सापेक्षवाद हुन्छ, अर्थात् नैतिक चाहिँ के परिस्थितिजन्य हुन्छ, नैतिकता चाहिँ परिस्थितिजन्य हुन्छ। नैतिकतालाई भन्ने कुरालाई उनीहरूले अगाल्दछ। परिस्थितिजन्य भनेको के हो भने कुन परिस्थितिमा गएर कस्तो प्रकारको नैतिकता देखाउनु पर्ने हो त्यो नैतिकता देखाउँछ भनेर भन्छ। जस्तो टिचर स्कुलमा गएपछि टिचरको भूमिका नैतिकता देखाउँछ, अनि त्यही टिचर चाहिँ के घरमा आएपछि घरमा आएर श्रीमतीसँग कुरा गर्दाखेरि श्रीमानले देखाउनु पर्ने नैतिकता देखाउँछ। त्यसका उसको नैतिकता फरक छ। त्यसका परिस्थितिजन्य जुन जुन ठाउँमा गयो त्यही त्यही अनुसारको नैतिकता देखाउनु पर्छ, त्यही नै नैतिकवादी हो भनेर चाहिँ धर्मनिरपेक्ष पक्षले भन्दछ। यसले नैतिक मूल्यहरूलाई मानव निर्मित संरचना मान्दछ। नैतिक मूल्यहरूलाई जो जो नैतिक हुन्छ त्यो के के कुरा राम्रो गर्नुपर्छ। नैतिकता भनेको के हो? सबै राम्रो काम गर्ने, के के कुरामा राम्रो व्यवहार गर्न सकिन्छ, राम्रो सोच्न सकिन्छ भन्ने कुरालाई नैतिकता भनिन्छ। अनि धर्मनिरपेक्षले त्यो मानववादले चाहिँ के भन्छ भने मान्छेले नै निर्माण गर्ने हो आफ्नो नैतिकता, अरूले निर्माण गरिदिने होइन। यो कसैले निर्माण गरेको नैतिकतामा हामी यहाँ हिँड्ने होइन, हामीले हाम्रो आवश्यकता अनुसार आफै निर्माण गर्नुपर्छ भनेर के गर्छ भने धर्मनिरपेक्ष नैतिकवाद के भन्छ मानववादले यो किसिमको व्याख्या गर्दछ। त्यस्तै गरिकन प्रियजनहरू सामाजिक र राजनीतिक संलग्नताको सन्दर्भमा क्रिस्चियनले के भन्छ? क्रिस्चियन भन्नाले क्रिस्चियन धर्मले अथवा बाइबलले के भन्छ भन्न खोजेको, सामाजिक र नैतिक संलग्नता सम्बन्धमा क्रिस्चियन धर्मले विश्वासीहरूलाई न्याय, करुणा र सत्यको प्रबोधन गर्दै संसारमा नुन ज्योति बन्न मत्ती 5:13-16 आह्वान गरेको कुरालाई विश्वास गर्दछ। अर्थात् अर्थात् के त भन्दा सामाजिक र राजनीतिक संलग्नताको सन्दर्भमा क्रिस्चियन धर्मले बाइबलले के भन्दैछ त, विश्वासीहरूलाई के कुरामा फोकस गर भन्छ त भन्दाखेरि विश्वासीहरूलाई न्यायको बारेमा सत्य कुरा बोल्ने, करुणा, अरूलाई प्रेम गर्ने, सत्य कुराको प्रवर्धन, सत्य कुरा अरूलाई बताउने, यस्तो गर्दै संसारमा चाहिँ नुन र ज्योति बन्नु भनेर भन्दछ भने ऐतिहासिक रूपमा छिमेकीहरूलाई प्रेम गर्नु र बाइबलको आदेशबाट यो किसिमले प्रेरणा दिएको छ भनेर विश्वास गर्दछ, जस्तो याकुबको 1:27 मा। त्यस्तै गरिकन क्रिस्चियनहरूले सामाजिक हिसाबमा पनि धेरै अस्पतालहरू बनाएका छन्, विद्यालय बनाएका छन्, परोपकारी संस्थाहरू स्थापना गरेका छन्। ती क्रिस्चियन धर्मले चाहिँ के त भन्दा येशू ख्रीष्टको प्रभुत्वलाई, येशू ख्रीष्टको अस्तित्वलाई, येशू ख्रीष्टले हामीमाथि गर्नुभएको उपकारलाई अरू सबै मानिसहरूले बुझुन् भन्ने हिसाबले सबै ठाउँमा, समाजको तत्त ठाउँमा, समाजको विभिन्न ठाउँमा के गर्छ त भन्दाखेरि विकास लैजान्छ। धर्मनिरपेक्षवादले चाहिँ के गर्छ त भन्दा बहुलवाद भनेको धेरै मानिसहरूको आफ्नो आफ्नो धारणा, लोकतन्त्रवाद र मानव अधिकारमा जोड दिएको हुन्छ। यिनै कुराहरूमा हामीले फरक पाएका छौँ। के कुरामा? सामाजिक र राजनीतिक संलग्नतामा, जहाँ चाहिँ क्रिस्चियनहरूको धर्मशास्त्रले चाहिँ राजनीति गर्नु भनेर कुरा भनेको त छैन, डाइरेक्ट रूपमा नगर पनि भनेको छैन, तर जति पनि बाइबलमा राजनीति कुराहरू रहेका छन् यी सबै परमेश्वरको शक्तिलाई प्रदर्शन गर्ने उद्देश्यले ल्याएका छन्, राजनीतिको उद्देश्यले ल्याएका केही पनि होइनन्। जस्तो दाउदको कुरा गरौँ, सलोमनको कुरा गरौँ, हिजकियाको कुरा गरौँ, जति राजाहरू छन्, जति चाहिँ मानिस मन्त्रीहरू छन्, अनि सबै कुराहरू गरौँ भने यी सबै कुराहरूले राजनीति गरेको त हामी देख्छौँ। तर त्यो राजनीति गरेको अन्तर्य चाहिँ के छ त भन्दा त्यो चाहिँ के उद्देश्यको लागि त भन्दा आखिरमा परमेश्वरकै चाहिँ के भन्दाखेरि शक्ति, परमेश्वरकै अधिकार, परमेश्वरकै सार्वभौमता प्रदर्शन गर्ने उद्देश्यको लागि ती काम गरिएको पात्रहरू हुन्। त्यसका मुख्य कुरा राजनीति होइन, क्रिस्चियनहरूको लागि मुख्य कुरा राजनीति होइन, मुख्य चाहिँ के हो त भन्दा प्रभु येशूकै परमेश्वरकै शिक्षा अनुसार चल्नु हो भन्छ भने क्रिस्चियन धर्मले, क्रिस्चियन निरपेक्ष धर्मनिरपेक्ष मानववादले चाहिँ के गर्छ त भन्दा हामी चाहिँ के भने लोकतन्त्रवादमा विश्वास गर्नुपर्छ, बहुवाद, बहुदलमा विश्वास गर्नुपर्छ, त्यस्तै गरिकन पार्टी कोमा विश्वास गर्नुपर्छ, आफ्नो अधिकारमा विश्वास गर्नुपर्छ, मानववादमा विश्वास गर्नुपर्छ भनेर भन्दछ। त्यस्तै प्रियजनहरू, शिक्षा र ज्ञानको प्रसारण सम्बन्धमा कुरा गर्ने पर्यो भने क्रिस्चियन शिक्षा चाहिँ कस्तो हुन्छ भने समग्र के हुन्छ, जसले चरित्र निर्माण गर्ने हुन्छ, बुद्धिको विकास, विश्वासको पोषण गर्न खोज्दछ। यो चाहिँ पुरा परमेश्वरको वचन अनुसार हुँदछ। हितोपदेश 1:7 भनिएको छ, प्रभुको भय नै ज्ञानको आरम्भ हो भनेर भन्दछ। क्रिस्चियन विद्यालय, धर्मशास्त्र संस्थानहरूले के गर्छ? विश्वास र शिक्षालाई, सबै सत्यलाई परमेश्वरकै सत्य मान्दै सिकाउँदछन् भने धर्म निरपेक्ष मानववादीले चाहिँ के गर्छ त भन्दा उनीहरूको शिक्षाले चाहिँ आलोचनात्मक सोच, छलफल, अनि त्यसपछि आएर सबैको विचार मन्थन गर्ने, सबैको विचारलाई बनाउने, त्यही माइनोटिङ गर्ने, त्यही अनुसार चल्ने, त्यही चाहिँ उसले के गर्छ, संविधान बनाएर चल्दछ भनेर भनिएको छ। अनि हामीले हेर्दछौँ हाम्रो देश नेपालमा पनि 10 वर्ष लगाएर बनाएको संविधान, नेपालका सबै मैहौँ भन्ने मानिसहरूले सोचेर सल्लाह गरेर विचार गरेर गरेको संविधान काम नलागेर अहिले पत्रु पत्रु जस्तो भइसकेको अवस्था छ। तर चाहिँ के भनेदेखि बाइबलले के भन्छ त, क्रिस्चियन धर्मले के भन्छ, तर बाइबल लेखिएको त जमानामा हो, अहिलेसम्म पत्रु भएको छैन त खै। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनै के हो त भन्दा शक्तिशाली हो भनेर भन्छ भने अनि धर्म निरपेक्षले चाहिँ के भन्छ त भन्दाखेरि मानिसहरूले जुन प्रकारको आफूलाई चाहिएको शिक्षा चाहिन्छ त्यही शिक्षा बनाएर चल्नुपर्छ, बाइबल अथवा कुनै पनि धर्मशास्त्र अनुसार चल्ने होइन भनेर चाहिँ उनीहरूले भन्दछ। फेरि पनि अस्तित्व सम्बन्धी प्रश्नहरू र अन्तिम चासोहरू के हुन् त मानिसहरूका अस्तित्व सम्बन्धी प्रश्नहरू सबै जस्तो हामीले कुरा गर्यौँ भने दुवै विश्व दृष्टिकोणहरू हुन्। क्रिस्चियन पनि पुरा विश्वभरि फैलिएको छ, मानववाद पनि पुरा विश्वभरि फैलिएको छ। यो कुरा चाहिँ समानता हो। तर दुवै दृष्टिकोणले के गर्छ? उत्पत्ति, अर्थ, नैतिकता र गन्तव्यका मौलिक प्रश्नहरूलाई सम्बोधन गर्छन्। अर्थात् क्रिस्चियनले पनि उत्पत्ति कहाँबाट भन्छ मानव जातिको, अनि मानववादले पनि उत्पत्ति कहाँबाट भनेर चासो दिन्छ। अर्थ भनेपछि समृद्धि, धनी हुनुपर्छ भन्ने कुरा दुवैले झन् भन्छन्, दुवैले नैतिकतामा जिउनुपर्छ भन्छन्, दुवैको गन्तव्य एउटा फिक्स हुनुपर्छ भनेर भन्छन्। हालाकि क्रिस्चियनहरूको गन्तव्य स्वर्ग हो भने मानवतावादीहरूको गन्तव्य यहीँ पृथ्वीमै असल जीवन जिउनु हो। क्रिस्चियन धर्मले यी प्रश्नहरूको उत्तर बाइबलद्वारा दिन्छ, तर उनीहरूले चाहिँ के भने धर्मनिरपेक्ष मानववादीहरूले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेको शक्तिले नै ती धर्म, मान्छेको शक्तिले नै त्यो उत्पत्ति कहाँबाट भएको पत्ता लगाउन सक्छ। जस्तो डार्विनको सिद्धान्तले वैज्ञानिकहरूले पत्ता लगाएका छन्, जस्तो मङ्गल ग्रह पत्ता लगाए, सूर्य पत्ता लगाए, चन्द्रमा पत्ता लगाए, सारा दुनियाँ पत्ता लगाए, त्यस्तै गरिकन पत्ता लगाउँछन्, मान्छेले नै गर्छन्, परमेश्वरको कुनै भरोसा चाहिएन। त्यस्तै समृद्धि हुने कुरामा, नैतिकतामा जीवन जिउने कुरामा, अनि हाम्रो गन्तव्य क्या, म चाहिँ स्वर्ग जान्छु कि नर्क जान्छु अथवा सुखमा जिउँछु कि दुःखमा जिउँछु भन्ने कुरा त्यही मान्छेको हातमा हुन्छ भनेर चाहिँ के त भन्दाखेरि मानवतावादीहरूले विश्वास गर्दछन्। अब प्रियजनहरू, केही समानता र भिन्नताहरू थप तपाईँलाई बताउन चाहन्छु म। क्रिस्चियन धर्म चाहिँ धर्मनिरपेक्ष मानवतावादी बीच चाहिँ के हुन्छ, गहिरो भिन्नता छ। यिनीहरूको खासमा केही कुराहरू पनि मिल्दैन भने पनि हुन्छ, तर केही कुराहरू मिल्ने कुराहरू पनि छन्। तिनीहरूको अब भिन्नता चाहिँ के छ त भन्दा तिनीहरूले केही नैतिक चासोहरू जस्तो मानव जीवनको मूल्य, न्यायको खोजी, करुणाको महत्त्व चाहिँ मिल्छ, तर चाहिँ के भने उत्पत्तिको कुराहरू, गन्तव्यको कुराहरू, उद्धारका कुराहरू, मृत्युपछिका कुराहरू केही पनि यो कुराहरू मिल्दैनन् है, यी चाहिँ फरक प्रकारका छन् भनेर हामीले माथि भन्यौँ। तर तिनीहरूको प्रेरणा चाहिँ फरक हुन्छ। क्रिस्चियनहरूले परमेश्वरको आज्ञामा प्रेरणा पाउँछन्, त मानववादीहरूले वैज्ञानिकहरू, लेखकहरूकोबाट प्रेरणा पाउँदछन्, अर्थात् उनीहरूको आफ्नो बुद्धि अनुसार प्रेरणा पाउँदछन्। क्रिस्चियनहरूले चाहिँ परमेश्वरको बुद्धि अनुसार चल्न खोज्दछन् र मानववादीहरूले चाहिँ मान्छेको बुद्धि अनुसार चल्न खोज्दछन्। अब त्यस्तै गरिकन क्रिस्चियनहरूले चाहिँ परमेश्वरको वचनमा आधारित हुन्छन्। मान्छेहरू चाहिँ कहाँ त्यो पुरानो वचनमा आधारित हुनु, हामी त अब नयाँ निकाल्नुपर्छ, नयाँ भएर नयाँ निकालेर नयाँ नयाँ कुराहरू निकालेर उनीहरूले चाहिँ के भन्छ त्यो अनुसार जीवन जिउने कामहरू गर्दछन्। जस्तो क्रिस्चियनहरूले एउटै मात्रै धर्मशास्त्रको प्रयोग गर्छ, त्यो हो बाइबल। उनीहरूले धर्मशास्त्र प्रयोग गर्ने, परिवर्तन गर्ने कुरा गर्दैन, तर चाहिँ के भनेदेखि अरू धर्महरू जे जति छन् प्रायः जसो धर्महरू पनि मानवतावादी धर्महरू नै हुन्। मानवतावादी धर्महरू किन हुन् त भन्दाखेरि तिनीहरूले के त भन्दाखेरि मान्छेले बनाएका धर्ममा नै, मान्छेले बनाएको परिपाटीमा नै चलेर उनीहरू धार्मिक किसिमले पनि मानिसले बनाएकामै चलेका हुन्छन्। जस्तो कि उदाहरणको लागि हामी क्रिस्चियनहरूको एउटै मात्रै छ बाइबल, एउटै मात्रै बाइबल छ भनेदेखि अरूहरूको फरक प्रकारका छन्। जस्तो हाम्रो एउटै मात्रै बाइबल छ, मुस्लिमहरूको बाइबल के भन्छ कुरान पनि छ, हदिस पनि छ, अरू एक दुईवटा अरू पनि बनाएका छन्, उनीहरूले बनाएका छन्, त्यो अनुसार चल्दछन्। त्यस्तै गरिकन हिन्दूहरूको हेर्ने हो भने एउटै धर्म वेद हुन्छ भनेर भनिएको छ, तर वेद पनि छ, अनि त्यसपछि शिव पुराण छ, अनि त्यसपछि के धेरै पुराणहरू, 18 पुराणहरू छन्, या धेरै कुराहरू चाहिँ लेखेका छन्। अनि ती धेरै कुराहरू लेखेको उनीहरूले धेरै कुराहरूलाई चाहिँ फलो गर्दछन्। किन त भन्दाखेरि उनीहरूले एउटाबाट भएन अर्को, अर्कोबाट भएन अर्को, एउटाले लेख्यो अर्को, अर्काले लेख्यो अर्को भनिसकेपछि त्यो अनुसारले चाहिँ उनीहरूले थुप्रै कुराहरू मानवले लेखेको कुराहरूमा उनीहरूले भरोसा गरेका हामी पाउँदछौँ। यसरी कतिपय भिन्नताहरू हुन्छन् र समानताहरू के के हुन्छन् त? समानता पनि हुन्छन्। फेरि पनि समानताहरू के हुन्छ त भन्दाखेरि मानवता र क्रिस्चियनहरूको बिचमा समानता चाहिँ के हुन्छ त? फेरि पनि नैतिकतामा जिउनुपर्छ भनेर दुवैले भन्छन्, दुवैले एकअर्कालाई प्रेम गर्नुपर्छ भनेर जिउनुपर्छ भनेर भन्छन्। यिनै कुराहरू चाहिँ समानता छन्। अब नेपाली र विश्व सन्दर्भमा के के कस्ता प्रभावहरू छन् त? नेपाली र विश्व सन्दर्भमा के कस्ता प्रभावहरू भएका छन् त मानवतावादी र क्रिस्चियनले गर्दा? सुन्नुहोस्, अब नेपालमा जहाँ क्रिस्चियन धर्म अल्पसङ्ख्यक विश्वास हो, अथवा अल्पसङ्ख्यक भनेको कम्ती थोरै मान्छेले मात्रै विश्वास गर्छन्, यस्तो ठाउँमा मानवतावादीको कुरा के गर्नुपर्छ त? अब हामीले जहाँ नेपाल भनेपछि क्रिस्चियनहरू त एकदम थोरै छन्, यस्तो स्थानमा धर्मनिरपेक्ष विचारधाराहरूले शिक्षामा पनि प्रभाव पारेका छन्, सञ्चार सुन्नुहोस् त्यतै पनि प्रभाव पारेका छन्, फेसबुक हेर्नुहोस् त्यता पनि तिनै मानवतावादीहरूको कुरा बढ्ता पाइन्छ, मानव अधिकारवादीको कुरा बढ्ता पाइन्छ। अब हामीले चाहिँ बाइबलको शिक्षक, टिचर, त्यसपछि आएर पास्टर, अगुवाहरूले गर्नुपर्ने भूमिका चाहिँ के छ त भन्दाखेरि हाम्रो क्रिस्चियन अथवा हाम्रो के भन्छ चर्चमा एउटा छलफलहरू पटक पटक हामीले चलाउनु पर्ने हुन्छ। कस्तो छलफलहरू त भन्दा मानववादीहरूले के विश्वास गर्छन् र मानववादीहरूले जे सिकाउँछन् त्यसलाई बाइबलबाट चाहिँ तुलना गरेर मूल्याङ्कन गरेर मानिसहरूलाई मानवताभन्दा माथि परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू हामीले बुझाउनु पर्ने आवश्यक हुन्छ। मानिसको बुद्धिभन्दा परमेश्वरको बुद्धि सानो छ कि ठुलो छ भन्ने बारेमा छलफल चलाउनु पर्ने हुन्छ। मानिसहरूले गर्न नसकेको काम परमेश्वरले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर यस्तो बुद्धि यस्तो चाहिँ के भनेदेखि तर्क चलाउनु पर्ने हुन्छ। मानिसहरूले चाहिँ अहिले मानिसहरूले मोबाइल बनाएका छन्, परमेश्वरले किन मोबाइल बनाउनु भएन भनेर चाहिँ यस्तो तर्कहरू हामीले गर्नुपर्ने हुँदछ। त्यस कारणले गर्दाखेरि ताकि हाम्रो चाहिँ के भनेदेखि विश्वासीहरू मानवतावादी अथवा मानवतावादीलाई अर्को तरिकाले भन्दाखेरि सांसारिक पनि भन्न सकिन्छ होला। अनि सांसारिक हाम्रो विश्वासीहरू सांसारिक नभएर प्रभु येशूमा नै समर्पित हुन सकोस् भन्नको लागि यस्ता किसिमका बहस पनि हामीले मण्डलीमा चलाउनु पर्छ कभी कभार भनेर चाहिँ हामीले यसमा सिफारिस गर्न पनि सकिन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ के त भन्दा हाम्रो विश्वासीहरूलाई स्पष्टताका साथ, करुणाताका साथ अनि एउटा चाहिँ के भने सत्यताका साथ हामीहरूले यसरी तुलना गर्दै मण्डलीहरूमा व्याख्या गर्नु आवश्यक छ। जस्तो यो कुरा मात्रै होइन, अरू धर्महरूको बारेमा पनि हामीले यो जस्तो तपाईँले यहाँ भिडियोहरू पाउनुहुन्न भने यही कुराहरू तपाईँ सिकाउन चाहनुहुन्छ भने हामीलाई भन्नुहोस्, हामी यो सामग्री पठाइदिन सक्छौँ। र चाहिँ के भनेदेखि तपाईँको यी कुराहरू मण्डलीमा पनि बेला बेला बहसहरू गर्नुपर्ने, बेला बेला छलफल गर्नुपर्ने आवश्यकता पर्दछ। किन त भन्दाखेरि ताकि मानिसहरूले अरूहरूले मान्ने धर्मभन्दा त यो क्रिस्चियनमा नै राम्रो आशा र भरोसा रहेछ भनेर उनीहरूको विश्वास गहिरो पार्नको लागि, विश्वासलाई स्थायी गर्नको लागि यो आवश्यक पर्दछ। यो मानवतावादी मात्र होइन, अरू पनि छलफलमा ल्याउनु आवश्यक पर्छ भनेर चाहिँ हामीले यसमा अगाडि बढ्नुपर्छ अनि मानिसहरूमा रिभाइभल आउँदछ। पावलले भने चाहिँ तिमीहरू सधैँ तयार रहो, कोमलता र आदरका साथ उत्तर दिनु भनेर चाहिँ 1 पत्रुस 3:15 पनि भनेको छ, पावलले पनि भनेका छन्। यो तुलनात्मक अध्ययन चाहिँ के भने प्रतिरक्षा युवाहरूको लागि, प्रतिरक्षा गर्ने युवाहरूलाई सिकाउनु पर्दछ। धेरै मान्छेले बुझ्ने, को को मान्छेले बुझ्दछन् उनीहरूलाई सिकाउनु पर्दछ, उनीहरूलाई अभ्यास गर्न लगाउनु पर्छ, बहस गर्न लगाउनु पर्दछ, मण्डलीमा चाहिँ वाद विवादहरू गर्न लगाउनु पर्दछ। अनि यो वाद विवाद गरेर चाहिँ कतिपय अवस्थामा सेकुलर मान्छेलाई पनि बोलाएर वाद विवाद गराउन लगाउनु आवश्यक पर्दछ। मानवतावादीहरूलाई कतिपय अवस्थामा मण्डलीमा बोल्न दिने अवस्थामा, पुलपिटमा जुनसुकै हाम्रो धार्मिक अनुष्ठानमा बोल्न दिनु हुँदैन। जस्तो क्रिसमसको बेलामा भयो अनि आराधनाको बेलामा भयो, त्यस्तो बेलामा अरू मानिसहरूलाई बोल्न दिनु त्यति तर्कसङ्गत हुँदैन। तर कहिलेकाहीँ मण्डलीमा त्यस्ता किसिमका वाद विवादहरू राख्नु चाहिँ तर्कसङ्गत हुन्छ, सङ्गतिमा होइन, अरू कुनै दिन। अनि मानवतावादीले जो क्रिस्चियन होइन उनीहरूलाई पनि बोलाउने, उनीहरूलाई मानवतावादीको कुराहरू उनीहरूलाई प्रस्तुत गर्न लगाउने, त्यसको खण्डन चाहिँ मण्डलीको मानिसहरूले तर्क वितर्क यानि कि वाद विवाद प्रतियोगिता चलाउने, त्यो किसिमको काम गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दा सुसमाचारको अर्को एउटा पाटो पनि हुन्छ र हाम्रो मण्डलीका मानिसहरू त पक्का पनि त्यो मानववादीले भनेको कुरामा जाँदै जाँदैनन्, अनि त्यो पक्का हामीलाई थाहा छ। अनि तर उनीहरूले चाहिँ त्यो वाद विवादको कारणले गर्दाखेरि उनीहरूले सुसमाचार चाहिँ सुन्छन्, आउने नआउने कुरा त्यो पछिको कुरा हो। प्रियजनहरू, त्यसकारण आजको वचनले, आजको यो पाठले मानवतावादी, जस्तो भनौँ आज विश्व हिन्दू धर्म सम्बन्धीको अन्तर्गतको 26औं भाग मानवतावादी र चाहिँ के भने क्रिस्चियनको तुलना गर्दै गर्दाखेरिको सन्दर्भमा आज हामीले यो वचन हेर्दै गर्दाखेरि हामीले के चाहिँ निष्कर्षमा हामी निस्क्यौँ त अब उसो भएदेखि भन्दा ख्रीष्टियन धर्म र धर्मनिरपेक्ष मानववादले यथार्थता, नैतिकता र मानव गन्तव्यका प्रतिस्पर्धात्मक दृष्टिकोणहरूलाई प्रदर्शित गर्दछ। जस्तो क्रिस्चियनले पनि के गर्छ त भन्दाखेरि नैतिकताको कुरा, सत्यताको कुरा, मानवको गन्तव्यको कुराहरूको बारेमा वकालत गर्दछ भने त्यही वकालत मानववादले पनि गर्दछ। सेम टपिकमा फरक प्रकारले भन्छ, एउटै कुरामा एउटै कुरालाई फरक प्रकारले व्याख्या गर्ने गर्दछन्। तर उनीहरूले एकले अर्कालाई स्वीकार गर्दैनन्।
एकले अर्कालाई स्वीकार गर्दैनन्। तिनीहरूको आधार के छ त भन्दाखेरि क्रिस्चियनहरूको आधार ईश्वरको प्रकाशसँग छ र मानवतावादीको आधार ईश्वरको प्रकाशको विरुद्धमा छ। क्रिस्चियनको आधार येशू प्रभुले दिनुभएको वचनको आधारमा छ र चाहिँ के भनेदेखि मानवतावादीहरूको तर्क चाहिँ के छ भन्दा येशूले दिएको प्रकाश केही होइन, त्यस्ता प्रकाशहरूले पनि दिएका छन् भनेर उनीहरूले जस्तो वैज्ञानिकको कुरा गर्दछन्, आइज्याक न्युटनको कुरा गर्दछन्, डार्विनको थ्योरीको कुरा गर्दछन्, अनि आइन्स्टाइनको कुरा गर्दछन्। यिनीहरूले पनि त चमत्कार गरेर चाहिँ फर्मुलाहरू निकालेका छन्, त्यही फर्मुलाले अहिले संसार चलिराखेको छ भनेर तर्क गर्दछन्। तर उनीहरूले यो महसुस गर्दैनन् ती सबै वैज्ञानिकहरू पनि हाम्रा परमेश्वरकै सृष्टिहरू हुन्, उनीहरूलाई त्यो ज्ञान, त्यतिसम्मको ज्ञान दिएको भएर तिनीहरूले काम गराउनु भएको परमेश्वरले भनेर यो कुरामा उनीहरूले तर्क गर्न चाहँदैनन्, त्यो उनीहरूले विश्वास पनि गर्दैनन्। यसकारण क्रिस्चियन धर्महरूको लागि अध्ययन केवल शैक्षिक मात्र होइन, यो चाहिँ एउटा के भने क्रिस्चियन धर्मले जे जति हामी अध्ययन गर्छौँ, हामी विश्व धर्मको कुराहरू अध्ययन गर्छौँ, त्यस्तै गरी बाइबलको अध्ययन गर्छौँ, यी किन अध्ययन गर्छौँ त? यो हाम्रो एउटा मिसनल हो। मिसनल भनेको के हो त भन्दाखेरि हामीले परमेश्वरको राज्य, परमेश्वरको शक्ति, परमेश्वरको सत्यता, परमेश्वरको के भन्छ भनेदेखि परमेश्वरको अस्तित्व, परमेश्वरको अस्तित्वलाई प्रमाणित गर्नको लागि र यो पृथ्वी, यो संसार परमेश्वरकै हातमा छ भनेर प्रमाणित गर्न क्रिस्चियनले कोसिस गर्छ। र मानववादीहरूले चाहिँ के गर्छ, त्यसो होइन, मान्छेको हातमा छ सबै कुरा भनेर प्रमाणित गर्नलाई कोसिस गर्दछ। त्यसकारणले आज हामी क्रिस्चियन धर्म भन्ने बित्तिकै के परमेश्वरमा आधारित मानववादी अथवा चाहिँ के भनेदेखि मानवतावादी भनेको चाहिँ के भने मान्छेको हातमा छ सबै कुरा, यो सारा ब्रह्माण्ड, सारा पृथ्वी, सारा मङ्गल ग्रह, सारा अरू ग्रह पनि जति पनि छन् सबै मान्छेको हातमा छ, मान्छेले नै बनाएको हो अथवा प्रकृतिले बनाएको हो, मान्छेकै हातमा छ, मान्छेले त्यहाँ जे पनि गर्न सक्छ, परमेश्वरको यसमा केही काम छैन, कुनै भूमिका छैन, केही अर्थ छैन भनेर मानवतावादीले भन्छ भने त्यसको ठिक उल्टो क्रिस्चियनहरूले चाहिँ सबै कुरा परमेश्वरकै हो भनेर भन्दछ। त्यसकारण प्रियजनहरू, आजको शिक्षाबाट हामी के सिक्छौँ भनेदेखि हाम्रो विश्वास कहाँ लगेर राख्ने हो, हाम्रो विश्वास कसलाई दिने हो, हाम्रो हृदय मानवतावादीलाई दिने हो कि अथवा मान्छेको हातमा सुम्पिने हो कि हाम्रो हृदय चाहिँ परमेश्वर हातमा सुम्पिने हो, हाम्रो हृदय चाहिँ संसारकै सुखलाई स्वर्ग भनेर जिउँदै कुद्ने दौडिने हो कि हाम्रो गन्तव्य चाहिँ स्वर्ग हो भनेर विश्वास गर्ने हो भन्ने सन्दर्भमा यसले आज तपाईँलाई अझ बढी प्रश्न पारेको छ भनेर मैले आशा गरेको छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामीलाई तपाईँ परमेश्वर साँच्चैको सत्य हुनुहुन्छ कि संसार सत्य छ भन्ने कुराहरू सिक्नलाई आज सहायता गर्नुभएको छ। धन्यवाद दिन्छु परमेश्वर। यस्ता प्रभु ज्ञान र बुद्धिका कुराहरूले हामीलाई सिकाउनुहोस्, तपाईँ परमेश्वरमा हामीहरू पूर्ण रूपले भरोसा गर्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। अब म मोहन दाई हुनुहुँदो रहेछ, मोहन दाईलाई म आशिषको लागि समय दिन चाहन्छु। म्युट खोलेर आशिष मागिदिनु होला।
धन्यवाद कोच भाइलाई, यो धर्मको विषयमा चाहिँ भन्नुभयो, विषयलाई यहाँ त लटकट गर्नुभयो, एकदम राम्रो छ। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता, उहाँको दोस्रो आगमन यस पृथ्वीमा बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक विश्वव्यापी मण्डली परिवार हामी सबैसँग हुनुहोस्। हामी प्रत्येकलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस्। धन्यवाद छ। सबै बिन्ती पुकार यस प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमीन।
आमेन, आमेन।
जय मसीह,
हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद। वचन आज सकिएको छ, सबै ठाउँमा लाइन गएको जस्तो छ, धेरैजना छुट्नु भएको छ। हुन्छ, एनिवे हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अब प्रार्थनाको समय हुनेछ, यहाँहरूलाई त्यो समयमा लान चाहन्छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह, गॉड।
जय मसीह।